ठुलो योगदान छ।
पाल्ने ज्यान मेरो हो बाबु मेरो।
मेरो विवाह पनि भाउजूले साथमै राख्नु भएको छ। छविलाल ओलीले विवाहको संयोजन गर्नुभयो, नेतृत्व गर्नुभयो, भाउजूले नै भित्र पसाएर देवर र चाहिँ उको भनेर उहाँ खुसीका साथ अहिलेसम्म साथमै हुनुहुन्छ। माया दिनुभएको छ, माया दिनुभएको छ।
एकदम खुसी खुसी एकदम सित म त खुसी राजु।
हो।
अब छोराहरूको बिहा खान पाऊँ। दुई भाइ छोरा छन् मेरा
नाता भाउजू भए पनि आमाको भूमिका निर्वाह गर्नुभयो।
देवरका दुई भाइ छोरा छन्, तिनको बिहा खान पाऊँ।
तपाईँको नाम भन्नुहोस् भाउजू, नाम भन्नुहोस् त।
तारादेवी खड्का।
हो, तारादेवी।
अब यस्तो, अब हजुरको छत्र छायामा जन्माउनु भयो, हुर्काउनु भयो, हैन, बाटो देखाउनु भयो, तपाईँको जसरी बाटो देखाउनु भयो नि त्यस्तै गरेर उहाँले पनि काम गरेर
देखाए सब गरे।
सधैँ सफल भए, अगाडि बढे, मेरो साथ सहयोग रहन्छ।
देखाउनु भएको छ। सबैको साथ सहयोग छ नि त।
राति नै ढोका हान्न पनि आएनन् कि मेरा देवरलाई बचाउने कोठानो नि हाल्ने कि मैले त्यहाँ कस्तो कस्तो
उति बेला
दिदीले
सब
सब
उहाँ भाउजू, यहाँ
पानी छोरामा रोटा।
फुपू।
सचिवज्यू, अब समग्रमा उपमहानगरमा भनेको एउटा ठुलो गर्वको कुरा पनि हो, घोराइपछि तुलसीपुर कस्तो लागिरहेछ अब सचिवका हिसाबले सिङ्गो पार्टीले विजय हासिल गरेको भनेर?
नेकपा एमालेका उम्मेद्वारहरूलाई जनताले जसरी अनुमोदन गर्ने काम गर्नुभयो, यो भन्दा खुसीको क्षण त हाम्रा निम्ति केही पनि हुन सक्दैन। हामीले अत्यन्त उपयुक्त पात्रलाई उम्मेद्वारका रूपमा अगाडि सार्यौँ। आज सबै तुलसीपुर उपमहानगरपालिकाका बासिन्दाहरू यति धेरै हर्षित हुनुहुन्छ। टिकाराम खड्का र स्यानी चौधरीलाई मेयर र उपमेयर सहित बहुमत वडा अध्यक्षहरू जिताउन पाउँदा हामी जति खुसी छौँ, हामीभन्दा धेरै खुसी मतदान गर्ने चाहिँ जनताहरू हुनुहुन्छ। त्यसकारण योभन्दा खुसीको क्षण हाम्रा निम्ति पनि अरू हुन सक्दैन।
एक खालले जिम्मेवारी पनि बढेको छ।
जिम्मेवारी बढेको छ, हामी विश्वस्त छौँ। यो जिम्मेवारीलाई जनताका प्रतिनिधिहरूले इमान्दारिताका साथ तपाईँको चाहिँ पुरा गर्नुहुनेछ। हामी के कुरामा विश्वस्त छौँ भने टिकाराम खड्का जस्तो एउटा अत्यन्त चाहिँ के अरे निष्ठावान नेतालाई हामीले यहाँको चाहिँ उपमहानगरपालिकाको मेयर हामीले बनाउन सफल भयौँ। यो निष्ठा अझ चाहिँ दृढतापूर्वक यसले उचाइ प्राप्त गर्नेछ। तपाईँहरूले देख्नु भएको छ होइन, यो जनसमर्थनले के प्रतीत गर्छ, के सङ्केत गर्छ भन्नुहुन्छ भन्दा हामी 19 वडामा जनताका हरेक समस्यालाई हाम्रो नेतृत्व मार्फत समाधान गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अब म अध्यक्षतर्फ लागेँ। अब यो सिङ्गो नेकपा एमालेको विजय भन्नुपर्छ। अब पार्टी नेतृत्वले जसरी उम्मेद्वार चयनमा गर्यो, सचिवजीले भर्खरै भन्नुभयो, अध्यक्षज्यूको धारणा चाहिँ के छ? घोषणा
हामीले असल पात्रलाई यो पटकको निर्वाचनमा हामीले चाहिँ उम्मेदवार बनाएका थियौँ। जनताका बिचमा लामो समयदेखि काम गरेको एउटा चाहिँ निष्ठावान व्यक्तित्व कमरेड टिकाराम खड्कालाई यो ठाउँमा हामीले चाहिँ उठाएका थियौँ मेयरको रूपमा। त्यसकारणले हामीले जनताका बिचमा जे कुरा बोलेका थियौँ ती कुराहरू बाचाहरू पुरा गरेका छौँ र हामीले कम्युनिस्ट आन्दोलनमा लामो समयसम्म काम गरेको एउटा निष्ठावान एउटा वर्गीय मान्छेले भन्दै थियो टिकाराम खड्का चाहिँ के अरे उठेपछि उम्मेदवार भइसकेपछि अब चाहिँ आर्थिक कारणले टिकारामले हार्छ कि चुनाव भन्ने कुरा मान्छेलाई चाहिँ कतिपय मान्छेहरूलाई यो खालको कुराहरू उठाइरहेका थिए। तर कम्युनिस्ट आन्दोलनमा लाग्दा आर्थिक रूपले विपन्न भएको मान्छे जसको आर्थिक हैसियत नै थिएन चुनाव लड्ने, तर आज कम्युनिस्ट पार्टीका एउटा असल कार्यकर्ताको हैसियतले जनता निस्वार्थ रूपमा चाहिँ के अरे उहाँको पक्षमा उहाँको चाहिँ के अरे विजयी गराउनका लागि जसरी खट्नुभयो त्यसका लागि चाहिँ के अरे हामीले असल पात्र चुनेछौँ। हामीले चाहिँ नेकपा एमालेको एउटा।
दिन चाहन्छौँ। हामीप्रतिको निष्ठा, हामीप्रतिको विश्वास गरेर यहाँले जो जिम्मेवारी दिनुभएको छ त्यो जनताको शिर ननिहुरिने गरी हामी अगाडि बढ्छौँ भन्ने कुरा विश्वास दिन चाहन्छु।
प्राथमिकतामा राखेर एक दुई तिन यो गर्छु भन्ने छ त्यस्तो केही?
त्यो मैले अघि पनि भनिसकेँ धेरै साथीहरूलाई र घोषणापत्रमा पनि हामीले भनेका छौँ। पहिलो कुरा सुकुम्बासीको समस्या हल गर्ने रूपमा लगत तयार गर्नेछौँ। दोस्रो चाहिँ गरिब असहाय केटाकेटीहरूलाई प्राविधिक शिक्षा निःशुल्क पढाउनका निम्ति हामी प्रतिबद्ध छौँ। हामी निर्णय गरेर अगाडि बढ्नेछौँ। यहाँभित्रका खानेपानी, सहरको सरसफाइ लगायतको चाहिँ सहरलाई सुन्दर बनाउने कुरामा हामी प्रतिबद्ध छौँ।
सर्वप्रथम सबैलाई तुलसीपुर नगरवासीलाई सम्पूर्ण महानुभावहरूलाई नमस्ते। यहाँहरूको न्यानो माया पाएर धेरै खुसी लागेको छ। हामी यहाँहरूको आशालाई सधैँभरि राम्रो काम गरेर देखाउँछौँ र सुरुमा निःशुल्क र गुणात्मक शिक्षालाई जोड दिन्छु म। 1 कक्षादेखि 12 कक्षालाई निःशुल्क तर गुणात्मक शिक्षा दिनुको लागि धेरैभन्दा धेरै पहल गर्नेछौँ।
त्यसै गरी स्वास्थ्य केयर सरकारी हस्पिटलहरूलाई राम्रो बनाउने र त्यसमा पनि राम्रो सेवा सुविधा उपलब्ध गराउने, छिटो छरिटो सरकारी कामकाजीलाई जति सक्दो छिटो छरिटो गर्नतिर पहल गर्नेछौँ।
यो ठुलो भयो।
त्यसपछि सरकारी हस्पिटल, सरकारी हेल्थ पोस्टलाई पनि गुणात्मक र निःशुल्क गराउने पहल गर्छौँ। र त्योभन्दा पहिले अब महिला दिदीबहिनीहरूको लागि साक्षरता अभियान, नेतृत्व विकास तालिम स्वरोजगारका कुरा कामहरू।
यहाँले दिदीघर संस्था पनि चलाउनु भएको छ, त्यहाँ असहाय बालबालिका राख्नु भएको छ। अहिले नेपालभरि त्यस्ता त्यो बालबालिका जो राख्ने ठाउँ छ त्यो कहीँ पनि छैन, अहिलेसम्म स्थापना हुन सकेको छैन। तपाईँले तुलसीपुरमा एउटा सरकारी स्तरबाट एउटा बालबालिका राख्ने, असहाय बालबालिका जो राख्ने ठाउँको व्यवस्थापन गर्न सक्नुहुन्छ कि हुन्न? के छ?
त्यो विशेष गरी अब हामीले जो बालबालिकाहरू जसको बुवा छैनन्, आमा छैनन्, त्यस्तो बालबालिका कसैलाई पनि हामीले मेरो बुवा छैन, आमा छैन भनेर त्यसरी हामी गर्न दिन्नौँ। त्यो सरकारी हामी पहल गर्छौँ, सरकारी स्तरबाट पनि हामी पहल गर्छौँ।
सरकारी स्तरबाट त्यो हुन सञ्चालन हुन सक्दै सक्दैन।
फोटो भएको छैन,
ल फोटो राम्रो खिच्न दिउँ त यहाँ अलि पछाडि
मिलेन मिलेन क्या, फोटो मिलेन, हातमा चाहिँ चाहिँदैन क्या।
तपाईँ छिर्नुहोस् क्या गाडी। मिलेन
ढोकानाङ्गा जनताका प्रतिनिधिलाई हार्दिक बधाई छ।
हाम्रो केन्द्रीय सदस्यको हातमा
कहाँ के मिलिने
घनश्याम पाण्डेदेखि है
एकछिन रोकिदिउँ त, म झिकिदिन्छु।
यो ठुलो छ, ठुलो छ।
ए होइन, अर्को आछ।
के हो कि यस्तो के?
हजुर, दुईजनाको राम्रो खिच्न खोजे हो, मिलिरहेको छैन के।
नभए केटीलाई यता आउनुहोस्।
अब एकै मिनट है, अन्यथा नलिदिनु होला, माइन्ड नगर्नु होला।
यो फोन गर्ने भने यिनी हुन् एउटा।
पत्रकारहरूको लागि मात्रै 2 मिनट है।
माइन्ड नगर्नुहोस् है।
के यो
नगर्नु ल हजुर।
कदर गर्नुलाई भन्ने शुभकामना दिन चाहन्छु।
हवस्, धन्यवाद।
सबभन्दा खुसीको दिन मेरा अभिभावक आजै होला।
हजुर एकछिन है, ल भन्नुहोस्।
सबभन्दा खुसीको दिन मेरा अभिभावक आजै होला। धेरै लामो सङ्घर्षपछि आफ्नो भदै, आफ्नो छोरो, आफ्नो श्रीमान, आफ्नो भाइ, आफ्नो देवर चाहिँ निर्वाचित भएको देख्न पाउँदा उहाँ खुसीले बिहानैदेखि भेट्नका निम्ति आत्तिनु भएको थियो। आउनुभयो, मैले आभार व्यक्त गरेँ, धन्यवाद व्यक्त गरेँ। तपाईँहरूको आशीर्वाद म पुरा गर्छु। धन्यवाद।
ल।
सबै आइपुग्यौँ हामी।